हे रियल म्याड्रिड फ्यान्स, च्याम्पियन्स लिगको ड्र कस्तो लाग्यो त तिमीहरूलाई? अपोरला 16 हुँदैछ कि छैन? पछिल्लो 4 वर्षको प्याटर्न हेर्ने हो भने कि त तेलको कुवाले जित्छ कि त रियल म्याड्रिडले जित्छ, यही प्याटर्न छ र यो पालि रियल म्याड्रिडको पालो हो। निराश त गर्दैनौ नि आफ्नो फ्यानलाई रियल म्याड्रिड? हेरौँ है त रियल म्याड्रिडको ड्र। सबभन्दा पहिला होम फिक्सरबाट सुरु गरौँ। म्यान्चेस्टर सिटी परेको छ यसपालि। यो चाहिँ एनुअल मिटिङ जस्तै भइसक्यो च्याम्पियन्स लिगमा। पछिल्लो 5 सिजनमा 11 चोटि भेटिसक्यो म्यान्चेस्टर सिटीलाई रियल म्याड्रिडले र धेरैचोटि रियल म्याड्रिडले नै जितेको छ। रियल म्याड्रिडकै अप्पर ह्यान्ड छ यो फिक्सरमा चाहिँ। त्यसपछि अर्को टिम छ युभेन्टस। युभेन्टसलाई राउन्ड अफ 16मा फिफा क्लब वर्ल्ड कपको भेटेको थियो रियल म्याड्रिडले र 1-0 हराएको थियो। तर त्यो गेममा कन्भिन्सिङ थिएन रियल म्याड्रिड। युभेन्टसले आफ्नो चान्सेसहरू लिएको भए जित्न पनि सक्थ्यो। तर त्यतिखेर जाबी अलोन्सोको सिस्टम भर्खर इम्प्लिमेन्ट हुँदै थियो। अब हेर्नमा इन्ट्रेस्टिङ हुन्छ। 2017को च्याम्पियन्स लिग फाइनलमा पनि रियल म्याड्रिडले युभेन्टसलाई 4-1 गोल अन्तरले हराएको थियो। त्यसपछि अर्को टिम छ मार्सेल। यो चाहिँ फ्रान्सको टिम हो। रोबर्टो डी जर्बी छ यो टिमको म्यानेजर। दुईटा वर्ल्ड फुटबलको दुईटा मोस्ट एन्टिसिपेटेड यङ म्यानेजरहरूको ट्याक्टिकल ब्याटल सान्टियागो बर्नाबेमा हेर्न निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ। अर्को छ मोनाको। यो पनि एउटा फ्रेन्च टिम हो। यो टिममा पल पोग्बा, अन्सु फाटी जस्ता प्लेयरहरू छन्। अनि त्यसपछि रियल म्याड्रिड लास्ट सिजन तपाईँहरूलाई याद छ भने मोनाकोले बार्सिलोनालाई सरप्राइजिङ फ्यासनमा हराएको थियो र युसिएलमा पनि 17th पोजिसनमा फिनिस गरेको थियो। यसपालि के रियल म्याड्रिडलाई पनि सरप्राइज गर्न सक्छ त मोनाकोले? त्यो हेर्न इन्ट्रेस्टिङ हुन्छ। अब कुरा गरौँ अवे फिक्सर्सको बारेमा। सबैभन्दा पहिलो टिम छ English champions Liverpool. Last season पनि तपाईँहरूलाई याद छ भने लिभरपुलले रियल म्याड्रिडलाई फेस गरेको म्याच हराएर गएको थियो। तर त्यो कार्लो एन्सेलोटीको रियल म्याड्रिड थियो। यो जाबी अलोन्सोको नयाँ रियल म्याड्रिड हो। ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको पनि होम रिटर्न हुँदैछ र यो म्याच चाहिँ एनफिल्डमा हुँदैछ। त्यसपछि अर्को टिम छ बेन्फिका। बेन्फिकालाई च्याम्पियन्स लिगमा राइट अफ गर्नै मिल्दैन। लास्ट सिजन बार्सिलोनालाई धौ धौ बनाइरहेको थियो। बार्साले लास्ट मिनटमा विनिङ गोल गरेर जितेको थियो, तपाईँहरूलाई याद छ भने। त्यही भएर यो म्याचमा पनि गोलको वर्षा हुने जस्तो देख्छु म। अर्को छ ओलम्पियाकोस। स्पेनिस कोच मेन्डिलिबारले म्यानेज गरेको टिम हो ओलम्पियाकोस। 2023-24को युएफा कन्फरेन्स लिग विनर हो ओलम्पियाकोस। ग्रिसको टिम हो। यो टिमले पनि च्यालेन्ज गर्ने जस्तो देख्छु म रियल म्याड्रिडलाई है, स्पेसली उनीहरूको होम ग्राउन्डमा। त्यसपछि अर्को टिम छ काइराट अल्माती। अब यो ट्याक्कै मलाई नाम भन्न आएन साथीहरू, तर यो टिम चाहिँ काजाकिस्तानको टिम हो। स्पेनको मड्रिडबाट त्यो टिम काजाकिस्तानसम्मको फ्लाइट 12 घन्टाको फ्लाइट छ भनेपछि बब्बाल जेट ल्याग हुनेवाला छ। यो गेममा चाहिँ मलाई जहाँसम्म लाग्छ डेड रबर गेम हुनेवाला छ यो। त्यही भएर जाबी अलोन्सोले मेन मेन प्लेयरलाई लिभ गरेर अरू खेलाडीलाई लिएर जान सक्छ।